पशुपतिनाथको मन्दिर काठमाडौँ जिल्लामा रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थल हो। भगवान श्री पशुपतिनाथको मन्दिर र पावन पशुपति क्षेत्र प्राचीन कालदेखि नै विश्वभरका सनातन हिन्दू जनको श्रद्धा र आस्थाको केन्द्रबिन्दु एवं पवित्र तीर्थस्थलका रूपमा रहिआएको छ। यो मन्दिर काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा बागमती नदीको किनारमा रहेको छ। यो मन्दिर देवपाटन, जय बागेश्वरी, गौरीघाट, चावाहिल, कुटम्बहाल, सिफल, गौशाला र श्लेष्मान्तक वन आसपासको विशाल क्षेत्रलाई ओगटेर 264 हेक्टरको क्षेत्रफलमा फैलिएको छ। पशुपति क्षेत्रमा 492 वटा साना ठूला विभिन्न शैलीका मठ मन्दिर, सत्तल, ढुङ्गेधारा, चैत्य, देवालय आदि धार्मिक तथा ऐतिहासिक स्थल छन्। यहाँ लगभग 1000 शिवलिङ्ग रहेका छन्। पशुपतिनाथको मन्दिर सांस्कृतिक सम्पदा अन्तर्गत युनेस्को विश्व सम्पदा क्षेत्रमा पर्दछ। सन् 1979 मा युनेस्कोले पशुपतिनाथको मन्दिरलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरेको थियो। काठमाडौँ उपत्यकाकै प्राचीनतम धार्मिक स्थल प्रमाणित भएकाले र अति प्राचीन पूजास्थल, मठ मन्दिर र मूर्तिहरू तथा प्राचीन अभिलेखहरूको व्यवस्थित हुनाले पशुपतिनाथको मन्दिर क्षेत्र खुल्ला संग्रहालय जस्तै देखिन्छ। शैव, शाक्त, वैष्णव, बौद्ध, जैन, सौर, गाणपत, नाथ, सिख आदि सम्पूर्ण सम्प्रदायका भक्तजनका लागि पशुपति क्षेत्र सदैव समान आस्था एवं श्रद्धाको केन्द्र बनेको छ। पशुपति क्षेत्रमा विभिन्न सम्प्रदायका विभिन्न स्मारक एवं पूजा स्थल अखडा पनि रहेका छन्। पशुपतिनाथको मन्दिर एक जीवन्त सम्पदाको रूपमा रहेको छ। जन्मदेखि मृत्युसम्मका संस्कार सम्पन्न गरिने यस पावन स्थलमा बागमती नदीले यसको महिमा अझै बढाएको छ। यो मन्दिर यस संसारमा रहेका 275 पादल क्षेत्र स्थलम अर्थात् शिवको पवित्र स्थान मध्ये एकमा पर्दछ। पशुपतिनाथमा मुख्य रूपमा शिवजीको पूजा हुने भएकाले शिवरात्रि पर्व विशेष महत्त्वका साथ मनाउने गरिन्छ। शिवरात्रि नेपालभरि धुमधामसँग मनाइने राष्ट्रिय पर्व हो। प्रत्येक वर्ष फागुन कृष्ण पक्ष चतुर्दशीका दिनमा शिवरात्रि पर्व मनाइन्छ। पशुपतिनाथमा महाशिवरात्रिको दिन बिहानैदेखि भक्तजनको घुइँचो लाग्ने गर्दछ। त्यस दिनमा आराध्य देव पशुपति अर्थात् शिवजीको आराधना गर्दै नेपाल तथा छिमेकी मुलुक भारतका हिन्दू धर्मावलम्बीहरूको ठूलो संख्याले पशुपतिको दर्शन गर्ने गर्दछन्। श्लेष्मान्तक वन पशुपति काठमाडौँ महानगरपालिका 8 तीन गाथा गाविस वडा नम्बर 1 मा रहेको विष्णुदेवी क्षेत्र यस गाविसको मात्रै महत्त्वपूर्ण स्थल नभएर यस भेगकै ऐतिहासिक थलो हो। धार्मिक हिसाबले सातौं पीठको रूपमा गनिने विष्णुदेवी, सरस्वती तथा इच्छा वृषेश्वर महादेव अर्थात् गोलोकेश्वर 17औं शताब्दीतिर स्थापना भएको मानिन्छ। किंवदन्तीका अनुसार सन् 1738-39 सालतिर महादेव स्थानको दक्षिणतिर रहेको दुवै हात र स्तन समेत काटिएको सरस्वतीको पूर्ण कदको मूर्ति चोरी हुँदा मूर्ति पछाडि रहेको शिलालेखमा उक्त मिति उल्लेख गरिएको भन्ने भनाइरहेको छ। चोरी भएको सरस्वतीको मूर्तिको दुई पाउ अझै पनि छ, जहाँ 2041 सालमा पूर्णबहादुर महर्जनले अर्को सरस्वतीको मूर्ति बनाई स्थापना गरेको पाइन्छ। विष्णु देवीको द्वारपालको रूपमा रहेका सिंह सिंहिनीको स्थापना रिजाल भन्ने थरका व्यक्तिले विक्रम सम्वत 1909 सालमा स्थापना गरेको शिलालेखमा पाइन्छ। सोही मन्दिरको पश्चिमतिर रहेको ढुङ्गाको खम्बामाथि प्रार्थना गरिरहेको मूर्ति सहितको खम्बा 1910मा स्थापना गरेको देखिन्छ। पाप धर्मको परीक्षण गर्ने बागद्वार पनि महादेव स्थानको उत्तरतर्फ रहेको छ। यस विष्णुदेवी क्षेत्र पुरातात्विक महत्त्वको क्षेत्रभित्र समेत पर्ने भएकाले यसको यथार्थ खोजबिन गर्न आवश्यक देखिन्छ। यो मन्दिर नेपाली प्यागोडा शैलीमा निर्माण गरिएको छ। यहाँको सबै विशेषताहरू प्यागोडा शैलीमा रहेको पाइन्छ, जुन अति सुन्दर खुदी काठको छन्। यस मन्दिरको दुई स्तर छाना सुन पहिरनसँगै तामाको रहेको छ। यस मन्दिरमा रहेको चार मुख्य ढोकाहरू चाँदीको रहेको छ। यस मन्दिरमा रहेको सुनको गजुरले यहाँको धार्मिक विचारको प्रतीकलाई दर्शाउँछ। यस मन्दिरको पश्चिमी ढोकामा रहेको ठूलो गोरु वा नदीको मूर्ति काँस्यको रहेको छ। यहाँ रहेको लिङ्ग देवत्व कालो पत्थरको रहेको छ, जुन 6 फिट अग्लो छ र त्यसको परिधि पनि उस्तै छ। पशुपतिनाथको पूर्वमा बासुकीनाथ रहेको छ। पशुपतिनाथ मन्दिरको पछाडिपट्टि विरूपाक्षको मूर्ति रहेको छ। यस मूर्तिलाई नेपालमा कालीको मूर्ति भनेर पनि चिन्ने गरिन्छ। नेपालको पुराना मूर्तिहरूमध्ये यो मूर्ति पनि एक हो। विरूपाक्षलाई भगवान शिवको मानव रूप पनि भन्ने गरिन्छ। यो मूर्ति जमिनको सतहबाट बिस्तारै माथि सर्दै आइरहेको बताइने गरिन्छ। जब यो मूर्ति जमिनबाट पूर्ण रूपमा माथि आउँछ तब यो संसारको अन्त्य हुने विश्वास पनि गरिन्छ, यानि कि कलियुगको अन्त्य हुने विश्वास गरिन्छ। समयको चक्रसँगै कलियुगपछि सत्ययुगमा यो मूर्ति पूर्ण रूपमा जमिन मुनि पुरिन्छ र फेरि बिस्तारै बिस्तारै माथि सर्दै प्रक्रिया दोहोरिने विश्वास गरिन्छ। त्यस्तै पृथ्वी खडेरीले सताएपछि पशुपतिनाथको उत्तरतर्फ उन्मत्त भैरवको, पूर्वतर्फ मल्ल राजाहरूका थुप्रै मूर्तिहरूभन्दा पूर्व शङ्ख धारण गरेका कुण्डल र मुकुटधारी राजा भागीरथले महादेव र गङ्गा माताको तपस्या गरेको मूर्ति राखिएको छ। नेपालको राष्ट्रिय संस्कृतिको मूल आधार भएको धार्मिक समन्वयको विकासमा यस क्षेत्रको योगदान सर्वोपरि छ। यहाँ प्राचीनकालदेखि नै विभिन्न मतको समन्वय भएको पाइन्छ। शैव, शाक्त, वैष्णव, बौद्ध, जैन, सौर, गणपत, नाथ, सिख आदि सम्पूर्ण सम्प्रदायका भक्तजनहरूका लागि यो क्षेत्र सदैव समान आस्था एवं श्रद्धाको केन्द्र बनेको छ। भगवान श्री पशुपतिनाथको नित्य पूजाको क्रममा शालिग्रामको पूजाका साथै श्री यन्त्रमा तान्त्रिक विधिले शक्ति पूजा समेत गरिने हुनाले र भगवान श्री पशुपतिनाथलाई प्रति वर्ष वृद्ध मुकुट पहिराउने भएकाले पनि भगवान श्री पशुपतिनाथ स्वयं धार्मिक समन्वयको प्रतीक हुनुहुन्छ र हामीलाई सधैँ पारस्परिक सद्भावनाको प्रेरणा प्रदान गरिरहनुहुन्छ। एक समय भारत र वरपरका देशहरू र कम्बोडिया जस्ता टाढाका देशहरूमा पनि पशुपत मतको व्यापक प्रचार थियो। पशुपति पशुपतहरूका प्रधान देवता थिए र आफ्ना इष्टदेवको दर्शन गर्न विभिन्न ठाउँबाट श्रद्धालुहरू र ठूला ठूला साधकहरू समेत नेपाल आउने गर्थे। यसरी धेरै अघिदेखि नै पशुपति र पशुपति क्षेत्रको प्रसिद्धि अन्तर्राष्ट्रिय जगतसम्म पनि फैलिएको थियो र यो क्षेत्र नेपाल र नेपालीको चिनारीको सशक्त माध्यम बनेको थियो। वर्तमानमा पनि विश्व सम्पदा सूचीमा समाविष्ट रहेको यस क्षेत्रको महत्त्व र प्रसिद्धिले विश्वभरिका सबै श्रद्धालु एवं इतिहास र संस्कृतिका अध्येताहरूलाई आकर्षण प्रदान गरिरहेको छ। अत यस क्षेत्रको संरक्षण र विकास गरी पारस्परिक सद्भाव र विश्व बन्धुत्वको प्रतीकका रूपमा यस क्षेत्रलाई अझै सशक्त रूपले विश्वभर परिचित गराउनेतर्फ लाग्नु नेपाली मात्रको दायित्व हुन आउँछ। आफ्ना अनेकौं विशेषताहरूले सम्पूर्ण हिन्दू जगतलाई स्वधर्मनिष्ठा, पारस्परिक सद्भावना तथा आत्मीयता र विश्व बन्धुत्वको प्रेरणा प्रदान गर्दै दिव्यताको प्रतीकका रूपमा अवस्थित पावन पशुपति क्षेत्रलाई यसको प्रतिष्ठा एवं गरिमा अनुरूप सुव्यवस्थित र विकसित पार्ने उद्देश्यले विक्रम सम्वत 2043 सालमा एक अविच्छिन्न उत्तराधिकारवाला स्वायत्त संस्थाका रूपमा पशुपति क्षेत्र विकास कोष स्थापना भई आफ्नो कर्तव्य पथमा क्रियाशील रहेको छ। विश्वको विभिन्न भागमा असीम श्रद्धा बोकी श्री पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनहरूलाई स्थान, दर्शन, पूजन र परिक्रमा आदिको सुअवसर उपलब्ध गराउने दिशामा लागि पर्नुका साथै पशुपति क्षेत्रको धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक सम्पदाको संरक्षण गरी प्राकृतिक सौन्दर्यता तथा वातावरणमा समेत सन्तुलन कायम राखेर यस क्षेत्रलाई सुव्यवस्थित, स्वच्छ र सुन्दर पार्नु हामी सबैको कर्तव्य हो। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गोर्खा जिल्लाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको 7.8 रेक्टरको महाभूकम्पमा पनि पशुपतिनाथको मूल मन्दिर दैविक, वैदिक, वास्तुशक्ति, शिवकथत, भूतत्व विज्ञानका कारण सुरक्षित रहेको देखिएको छ भने मन्दिर परिसर बाहिरका साना मन्दिरमा थोरै क्षति पुगेको थियो। त्यसको 2 वर्ष अगाडि पनि महाप्रलयमा श्री केदारनाथ मन्दिर पनि सुरक्षित रहेको थियो। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्र नेपालको एक सुन्दर पर्यटकीय गन्तव्य बनेको छ।
पशुपतिनाथ मन्दिरका केही रोचक तथ्यहरू यस प्रकार छन्। बागमती जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा बागमती नदीको किनारमा रहेको यो मन्दिर 240 हेक्टरको अर्थात् 4792 रोपनी जग्गामा फैलिएको छ। नेपालकै सबैभन्दा पुरानो मानिने गोपाल राज वंशावलीका अनुसार लिच्छवी राजा सुपुष्पदेवले पशुपतिनाथ मन्दिरको निर्माण गरेका थिए। पशुपतिनाथलाई काठमाडौँको सबैभन्दा पुरानो हिन्दू मन्दिर मानिएको छ। पशुपतिनाथको मन्दिर सांस्कृतिक सम्पदा अन्तर्गत युनेस्को विश्व सम्पदा क्षेत्रको सूचीमा पर्दछ। सन् 1979 मा युनेस्कोले पशुपतिनाथको मन्दिरलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरेको थियो। यो मन्दिर नेपाली प्यागोडा शैलीमा निर्माण गरिएको छ। त्यसैले त यहाँका सबै विशेषताहरू प्यागोडा शैलीमा नै रहेको पाइन्छ, जुन अति सुन्दर खुदी काठबाट बनेका छन्। यस मन्दिरको दुई स्तरको छाना सुन र तामाले बनेको छ भने मुख्य चार ढोकाहरू चाँदीका रहेका छन्। साथै मुख्य मन्दिरको गजुर भने सुनको रहेको छ। पशुपतिनाथ खासमा भगवान शिवको नाम हो। अनेकौं ग्रन्थ र वेदहरूमा शिवजीको नाम पनि अनेकौं उल्लेख गरिएको छ, तर शिवजीको वास्तविक नाम पशुपतिनाथ भएको शिवपुराणमा उल्लेख गरिएको छ। पशुपतिनाथका तीन नेत्र रहेका छन्, तिनलाई ज्ञानचक्षको रूपमा लिइन्छ। पशुपतिनाथका पाँच मुखहरू रहेका छन्, जस अन्तर्गत पूर्व तत्पुरुष, उत्तर वामदेव, दक्षिण अघोर, पश्चिम सद्योजात र आकाशतर्फ फर्केको मुखलाई ईशान भनिन्छ। पशुपतिनाथको मन्दिरभित्र हिन्दू बाहेक अन्य धर्मावलम्बीलाई प्रवेश निषेध गरिएको छ। विश्वमा रहेका 275 पादल पेत्रम स्थलम अर्थात् शिवको पवित्र स्थान मध्ये पशुपतिनाथ पनि एक हो।